रेडियो कान्तिपुर, रेडियो राष्ट्रको।
केन्द्र सरकारसँगै प्रदेश र स्थानीय सरकार पनि कोभिड-19 नियन्त्रणका लागि सक्रिय। भारतबाट नेपाल प्रवेश गर्नेको संख्या उच्च भएपछि प्रदेश 2 र सुदूरपश्चिम प्रदेश पनि संक्रमणको उच्च जोखिममा। लकडाउनको समय थप गर्न सरकार र उच्चस्तरीय समितिको सिफारिस। हवाई उडानमा लगाउँदै आएको प्रतिबन्ध आगामी वैशाख 3 गतेसम्मका लागि बढाइने। कोभिड-19 संक्रमणको आशंकामा उपचारका लागि पुगेका बिरामी फर्काउने अस्पताल विरुद्ध कडा कदम चाल्ने सरकारको चेतावनी। स्वास्थ्य सामग्री खरिदमा कुनै अनियमितता नभएको स्वास्थ्य मन्त्रालयको स्पष्टोक्ति। कोरोना भाइरस संक्रमणबाट मृत्यु हुनेको संख्या विश्वमा झन्डै 32,000 पुग्यो। सार्वजनिक स्थलमा दुईजना भन्दा बढी भेला हुन अस्ट्रेलियामा प्रतिबन्ध। र अस्ट्रेलियन क्रिकेटर स्टेभन स्मिथको क्याप्टेनमाथिको 2 वर्षीय प्रतिबन्ध फुकुवा, कप्तानको जिम्मेवारीमा फर्कन सक्ने। नमस्कार, कान्तिपुर डायरीबाट साथी प्रकाश अनि तेजेन्द्रको समाचार अब विस्तारमा। सुरुमा कान्तिपुर सविस्तार।
कान्तिपुर सविस्तार।
कोरोना भाइरस संक्रमणबाट 5 जना संक्रमित भएको तथा झण्डै 1000को हाराहारीमा परीक्षण भइसक्दा तिनै तहका सरकार यो बेला उच्च सतर्कता अपनाइरहेका छन्। केन्द्र सरकारले चीनबाट लाखौं थान स्वास्थ्य सामग्री नेपाल ल्याएको छ र ती सामग्री प्रदेश स्तरमा वितरण गर्ने निर्णय गरेको छ। प्रदेश सरकारले विपद कोष स्थापना गर्दै माताहतमा जिल्ला र स्थानीय तहमा कोभिड नियन्त्रणका लागि माताहतका सम्पूर्ण निकायलाई सक्रिय बनाएका छन्। आजको कान्तिपुर सविस्तारमा हामीले कोभिड-19 रोकथामका लागि साथै प्रदेशमा भइरहेको प्रयास र पछिल्लो अवस्थाबारे कान्तिपुर मिडिया ग्रुप प्रदेश ब्युरो प्रमुखसँग जानकारी लिएका छौँ।
नमस्कार, प्रदेश 1बाट म माधव घिमिरे। प्रदेश 1को राजधानी विराटनगरमा अत्यावश्यक कामका लागि मानिसहरू मास्क लगाएर मात्रै बाहिर निस्कने गरेका छन्। दैनिक उपभोगका लागि चाहिने अनि औषधि जस्ता सामान लिनेहरू सडकमा फाटफुट देखिन्छन्। खाद्यान्न, तरकारी, दुध र औषधिका पसलहरू समय मिलाएर 2-3 पटक खोल्ने गरिएको छ। त्यस्ता सामान किनबेच गर्नेहरूले हात धोएर पन्जा लगाएर काम गर्ने गरेकाले पछिल्ला दिनमा सावधानी बढाइएको बुझ्न सकिन्छ। निगरानी बढाइएको अनि सर्वसाधारण संयमित बन्न थालेकाले प्रदेशका अरू जिल्लामा पनि सतर्कता बढेको पाइएको छ। कतिपय जिल्लामा स्थानीय तह, प्रशासन र प्रहरी सहितको टोली बनाएर विदेशबाट फर्केकाहरूबारे तथ्याङ्क संकलन गर्ने काम सुरु गरिएको छ। पछिल्लो तथ्याङ्क अनुसार प्रदेश 1का विभिन्न जिल्लामा 261 जनालाई क्वारेन्टाइनमा राखिएको छ। शंकास्पद संक्रमित 16 जनालाई आइसोलेसनमा राखेर उपचार र निगरानी भइरहेको छ। प्रदेशका विभिन्न जिल्लाका 123 स्थानमा 2159 शय्या सहितको क्वारेन्टाइन स्थापना गरिएको छ। संक्रमणको आशंका गरिएका 25 जनाको स्वाब परीक्षणका लागि पठाइएकोमा 22 जनामा संक्रमण नभएको पुष्टि भएको छ। अन्यको रिपोर्ट आउन बाँकी छ। प्रदेश 1 सरकारले संक्रमण फैलिन नदिन लकडाउनलाई प्रभावकारी बनाउने उद्देश्यले जिल्ला स्तरका सुरक्षा समितिहरूलाई 1 करोड 68 लाख रुपियाँ दिने निर्णय गरेको छ। कोरोना विरुद्धको अभियानमा खटिएका सुरक्षाकर्मी, स्वास्थ्यकर्मी र कर्मचारीहरूलाई अतिरिक्त सुविधा दिनका लागि सो परिमाणको रकम दिइने भएको हो। प्रदेशभरका जिल्ला प्रशासन कार्यालयहरूलाई कोरोना भाइरस संक्रमणको आशंका गरिएका व्यक्तिहरूलाई क्वारेन्टाइन र कोरोना अस्पतालसम्म पुर्याउने जिम्मेवारी दिइएको छ।
प्रदेश 2बाट अजित तिवारीको नमस्कार। प्रदेश 2मा कोरोना भाइरस कोभिड-19 को संक्रमित अहिलेसम्म नभेटिए पनि जोखिम बढ्दो छ। वैदेशिक रोजगारमा खाडी मुलुक र भारतमा काम गर्नेहरू कोरोना भाइरसको विश्वव्यापी संक्रमण बढेपछि हवाई र स्थल मार्गबाट प्रदेश 2मा भित्रिनेको संख्या उच्च छ। प्रदेश 2का स्वास्थ्य र सुरक्षा अधिकारीहरूलाई खाडी मुलुक र भारतबाट भित्रिएकाहरूको पहिचान गर्नु नै चुनौती बनेको छ। चैत 4 गते कतार एयरवेजबाट नेपाल फर्किएका 158 यात्रु मध्ये 34 जना प्रदेश 2कै थियो। नेपाल प्रहरीका प्रदेश 2 प्रमुख डीआईजी प्रद्युम्न कार्कीले 34 जना प्रहरीको निगरानीमा रहेको र उनीहरूको स्वास्थ्य रिपोर्ट समेत नेगेटिभ रहेको जानकारी दिनुभयो। सामाजिक विकास मन्त्रालयका वरिष्ठ स्वास्थ्य अधिकारी विजय झाले शंकास्पद 3 जनाको नमुना परीक्षण गर्दा नेगेटिभ आएको र बाँकी 6 जनाको नमुना परीक्षणका लागि काठमाडौँ पठाइएको जानकारी दिनुभयो। प्रदेश 2 सरकारले कोरोना भाइरसका संक्रमितका लागि जनकपुर स्थित प्रादेशिक अस्पतालमा 10 बेडको आइसोलेसन वार्ड तयार पार्दैछ। यस्तै प्रदेश सरकारले वीरगंज स्थित नेशनल मेडिकल कलेजको अस्पतालमा पनि 50 बेडको आइसोलेसन वार्ड तयार गरिएको जनाएको छ। प्रदेश 2 सरकारले कोरोना भाइरस विरुद्ध लड्न जनचेतना र उपचारका लागि 25 करोड रुपियाँको राहत कोष स्थापना गरेको मुख्यमन्त्री लालबाबु राउतले जानकारी दिनुभयो। लकडाउनलाई सफल बनाउन प्रदेश सरकारले सुरक्षा निकायलाई आवश्यक पर्ने सबै सामानका लागि रकम गरेको मुख्यमन्त्री राउतले बताउनुभयो। तर लकडाउनको बेला खाद्यान्न र अन्य आवश्यक वस्तुको आपूर्ति सहज नहुँदा सर्वसाधारण घरबाट बाहिर निस्किने क्रम रोकिएको छैन।
बागमती प्रदेशबाट प्रताप विष्टको नमस्कार। संघीय सरकारले आह्वान गरेको लकडाउनलाई बागमती प्रदेश सरकार र स्थानीय तहले पूर्ण रूपमा सहयोग गरेका छन्। लकडाउनलाई सफल पार्न स्थानीय तहले घरभित्र बस्न सबैलाई अनुरोध गर्दै माइकिङ गरिरहेका छन्। बागमती प्रदेश सरकारले कोरोना भाइरसको संक्रमण रोक्न 3वटा समितिहरू गठन गरेको छ। समितिहरूले बजारको अनुगमन गरेदेखि लिएर आइसोलेसन र क्वारेन्टाइन निर्माण गर्ने कार्य गरिरहेका छन्। प्रदेश सरकारले 10 करोडको कोभिड-19 उपचार कोषको स्थापना गरेको छ। प्रदेश सरकारको सक्रियतामा हेटौँडामा नै कोरोना भाइरस परीक्षण हुने भएको छ। विगत 5 वर्षदेखि सञ्चालनमा नआएको पोलिमरेज चेन रियाक्सन ल्याब PCR संघीय सरकारको सहयोगमा सञ्चालनमा ल्याउन लागेको हो। बागमती प्रदेशमा 13 जिल्ला भए पनि उपत्यकाको 3 जिल्ला संघीय सरकारले नै हेर्ने भएकाले यस प्रदेशको 10 जिल्लामा 329वटा आइसोलेसन वार्ड स्थापना भइसकेको छ भने 75वटा हुने क्रममा छन्। 20 जनाको उपचार भइरहेको छ। प्रदेशका 10 जिल्लामा 145 आइसियु कक्ष निर्माण भइसकेका छन् भने 14वटा बन्ने तयारीमा छन्। 1805वटा क्वारेन्टाइन निर्माण भइसकेका छन्, अझै बन्ने क्रममा छन्। क्वारेन्टाइनमा 325 जना बसिरहेका छन्। यस प्रदेशका 25 जनाको स्वाब परीक्षण गरिसकेको छ। ती सबै रिजल्ट नेगेटिभ आएको छ। स्थानीय तहले आफ्नो पालिकाभित्र विदेशबाट आएका व्यक्तिहरूको घर घरमा गएर खोज तलास गर्न थालेका छन्। केही स्थानीय तहले दैनिक ज्यालदारी गरेर परिवार पाल्नेहरूलाई खाद्यान्न पनि वितरण गर्न थालेका छन्। प्रदेशमा रहेका जिल्ला समन्वय समितिहरूले स्थानीय तहको समन्वयको काम गरिरहेका छन्।
गण्डकी प्रदेशबाट लाल प्रसाद शर्माको नमस्कार। बागलुङकी एक युवतीमा कोरोना संक्रमण पुष्टि भएसँगै गण्डकी प्रदेशमा थप संक्रमण रोक्न सतर्कता अपनाइएको छ। प्रदेशका सबै जिल्लामा कोरोना संक्रमितको आशंका गरिएका र विदेशबाट फर्किएका लागि धमाधम क्वारेन्टाइन बनाइएको छ। यसमा स्थानीय तहले तदारुकता साथ काम गरिरहेका छन्। विभिन्न देशबाट फर्किएकालाई खोज्ने काम पनि भइरहेको छ। आइसोलेसन वार्ड पनि स्थापना भइरहेका छन्। संक्रमित 19 वर्षीय युवती बेल्जियमदेखि कतार हुँदै चैत 4 गते नेपाल आएकी थिइन्। सोही दिन काठमाडौँबाट जहाज चढेर पोखरा विमानस्थल झरी जीप मार्फत बागलुङ पुगेकी युवतीमा कोरोना भएको पुष्टि शनिबार मात्र भएको थियो। उनको बागलुङ स्थित धौलागिरी अस्पतालमा उपचार भइरहेको छ। कोरोना नियन्त्रण र रोकथाम कोष स्थापना गरी 15 करोड रुपियाँ विनियोजन गरेको छ। सबै जिल्ला अस्पताललाई कोरोना रोकथामका लागि मात्रै भनेर 10 लाख रुपियाँका दरले पठाइएको र केही थान पिपी पनि पठाइएको कोरोना रोकथाम नियन्त्रण र व्यवस्थापन समन्वय समितिका संयोजक आर्थिक मामिला तथा योजना मन्त्री किरण गुरुङले बताउनुभयो। पोखरा लगायत केही जिल्लामा हेलो डाक्टर कार्यक्रम सञ्चालन ल्याइएको छ। कोरोना रोकथाम नियन्त्रण तथा उपचार सम्बन्धी कार्यविधि बनाइएको छ। म्याग्दी र गोर्खामा बाहेक अन्य जिल्लामा 2963 क्वारेन्टाइन बनाइसकेको छ। काशी, स्याङ्जा, लमजुङ र पूर्वी नवलपरासीमा 110 जना क्वारेन्टाइनमा भर्ना भएका छन्। त्यस्तै आज मध्याह्नसम्ममा प्रदेशभरि 1220 आइसोलेसन वार्ड तयार भएर 24 जना भर्ना भएका छन्। अहिलेसम्म तनहुँमा 410, लमजुङमा 280, पर्वतमा 250 र मनाङमा 1 जना मात्रै विदेशबाट आएकाको विवरण सङ्कलन भएको छ। प्रदेश स्वास्थ्य निर्देशनालयका स्वास्थ्य शिक्षा प्रशिक्षक नवराज शर्माले सबै स्थानीय तहले रिपोर्टिङ नगर्दा कोरोना संक्रमण रोक्न भएका प्रयासको एक दिन विवरण नआएको बताउनुभयो। भोलिसम्म सबै विवरण ल्याउने गरी काम भइरहेको उहाँको भनाइ छ।
प्रदेश 5बाट दिपेन्द्र बडुवालको नमस्कार। विश्वव्यापी कोरोना भाइरस महामारीको प्रभाव प्रदेश 5का सम्पूर्ण जिल्लामा परेको छ। नागरिक अब के हुने हो भन्ने संशय र डरमा छन्। सरकारले सीमा नाका बन्द गर्ने निर्णय गरेपछि भारतबाट भित्रिनेको संख्यामा कमी आएको छ। भारत लगायत तेस्रो मुलुकबाट फर्किएका व्यक्तिको खोजीमा स्थानीय सरकार जुटेका छन्। सामाजिक विकास मन्त्रालय अन्तर्गत स्वास्थ्य महाशाखा प्रमुख डाक्टर उमाशंकर चौधरीका अनुसार आइतबार बिहानसम्म प्रदेशभरि 530 जनालाई क्वारेन्टाइनमा राखिएको छ। चौधरीका अनुसार प्रदेशका 109 स्थानीय तहमध्ये 90 वटाले क्वारेन्टाइन स्थल तयार गरेका छन्। अहिलेसम्म कोरोना संक्रमणको आशंकामा 52 जनाको थुक र खकारको नमुना परीक्षणका लागि पठाएको छ। तीमध्ये 23वटा नमुनाको रिपोर्ट नेगेटिभ प्राप्त भएको छ। बाँकी नमुनाको रिपोर्ट आइसकेको छैन। प्रदेश सरकारले लकडाउन पूर्ण कार्यान्वयन गराउन नागरिकलाई घरभित्रै बस्न अनुरोध गरिरहेको छ। संक्रमणका बेला उपचार राहत लगायतमा सघाउन 10 करोड रुपियाँ छुट्याएर कोरोना संक्रमण कोष स्थापना गरेको छ। त्यसमा विभिन्न संघ संस्था, निजी क्षेत्रले सहयोग गर्ने क्रम जारी रहेको छ। सरकारले सम्भावित जोखिमलाई मध्यनजर गरेर बुटोल स्थित धागो कारखाना, भैरवा स्थित भीम अस्पताल, दाङको बेलझुन्डु स्थित प्रादेशिक आयुर्वेद अस्पताल, बाँकेको खजुरा स्थित प्रखर सुशील कोइराला मेमोरियल क्यान्सर अस्पताललाई कोरोना अस्पतालका रूपमा विकास गर्न 1-1 करोड रुपियाँ छुट्याएर काम अगाडि बढाएको छ। परीक्षणलाई तीव्रता दिन रूपन्देहीको भैरवा स्थित गौंबाली केन्द्रमा प्रयोगशाला निर्माण अन्तिम चरणमा छ। प्रदेश सरकारले स्थानीय तह मार्फत विपन्न र ज्याला मजदुरी गर्नेलाई राहत र खाद्यान्न वितरणलाई तीव्रता दिएको जनाएको छ। यहाँका शहरी क्षेत्रमा सर्वसाधारण दिउँसो घरभित्रै बस्छन्। साँझ बिहान पसलमा भिड लाग्ने गरेको छ। ग्रामीण क्षेत्रमा चोक, चिया पसल र छहारीमा गफ गरेर समय बिताउने देखिन्छ।
कर्णाली प्रदेशबाट कलेन्द्र सेजुवालको नमस्कार। कोरोना भाइरसको संक्रमण भित्रिन नदिन कर्णाली प्रदेश सरकारले प्रतिकार्य योजना बनाई काम गरिरहेको छ। राजधानी वीरेन्द्रनगरको खुल्ला मञ्चमा 400 बेडको प्रदेश स्तरीय क्वारेन्टाइन निर्माण गरिएको छ भने मध्य पश्चिमाञ्चल विश्वविद्यालयमा थप 600 बेडको क्वारेन्टाइन बनाउने तयारी भइरहेको छ। प्रदेश सरकारका प्रवक्ता एवं भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्री विमला केसीका अनुसार खुल्ला मञ्च स्थित क्वारेन्टाइनमा हालसम्म 184 जना बसिरहेका छन्। प्रदेश सरकारले 50 करोड रुपैयाँको कोरोना विपद कोष स्थापना गरेको छ। सुर्खेतको कर्णाली प्रदेश अस्पताल, जुम्लाको कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान र रुकुम पश्चिमको चौरचारी अस्पताललाई आइसोलेसन अस्पतालको रूपमा विकास गर्ने निर्णय भएको छ। यसको लागि 2.5 करोड रुपैयाँ अस्पताललाई दिएको मन्त्री केसीले बताइन्। प्रदेशका विभिन्न अस्पतालमा आइतबारसम्म 258 आइसोलेसन बेड निर्माण गरिएका छन्। थप 200 बेड बनाउने तयारी भइरहेको उनले बताइन्। हालसम्म कर्णाली प्रदेशमा कोरोनाको संक्रमण देखिएको छैन। 5 जनाको स्वाब टेस्ट गरिएकोमा सबैको रिपोर्ट नेगेटिभ आएको जिल्ला स्वास्थ्य प्रमुख चेतन निधि वाग्लेले बताए। स्वास्थ्य कर्मीहरूले भने उपचारको बेला लगाउने सुरक्षा उपकरण नहुँदा जोखिम बढेको बताएका छन्। गत मंगलबार प्रदेश अस्पतालका 11 जना चिकित्सकले संयुक्त प्रेस विज्ञप्ति जारी गर्दै सरकारलाई भरपर्दो सुरक्षा व्यवस्था मिलाउन आग्रह गरेका थिए। अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर डम्बर खड्काले जोखिमलाई ख्याल गर्दै कम्तीमा 50-60 सेट आवश्यक पर्नेमा हाल अस्पतालमा 5 सेट मात्र पीपी रहेको बताए। पछिल्लो समय प्रदेश सरकारले गाउँ केन्द्रित अभियान सक्रिय पार्ने रणनीति बनाएको छ। प्रदेशवासीको नाममा सम्बोधन गर्दै मुख्यमन्त्री महेन्द्र बहादुर शाहीले स्थानीय तहको समन्वयमा प्रभावकारी रूपमा काम सञ्चालन भइरहेको बताए।
सुदूरपश्चिम ब्युरोबाट चित्राङ थापाको नमस्कार। गत शुक्रबार मोफसलको पहिलो कोरोना भाइरस पोजिटिभ केस कैलाली सदरमुकाम धनगढीमा फेला परेपछि सुदूरपश्चिम प्रदेश कोरोना संक्रमणको उच्च जोखिममा रहेको अनुमान गर्न थालिएको छ। धनगढीको पहिलो पोजिटिभ केस दुबईबाट दिल्ली, काठमाडौँ, नेपालगञ्ज, कोहलपुर र अतरिया हुँदै घर पुगेका 34 वर्षीय युवामा देखा परेको हो। ती युवाको सम्पर्कमा आएकाहरू पत्ता लगाउने र उनीहरूलाई क्वारेन्टाइनमा राखेर परीक्षण गराउने काम प्रभावकारी ढंगबाट हुन नसकिरहेकोमा सन्तास आएको छ। अघिल्लो साता जसरी हुलका हुल नेपाली कामदारहरू भारतबाट घर फर्केर आफ्नो गाउँ बस्ती पुगे, उनीहरूको पनि उचित स्वास्थ्य परीक्षणदेखि क्वारेन्टाइनमा बस्ने व्यवस्था हुन सकेन। पहिलो चरणमा 4 दिनको अवधिमा मात्रै करिब 1.5 लाख व्यक्ति यहाँका सीमा नाका भएर सुदूरपश्चिम फर्केका छन्। अवैध नाकाबाट भित्रिनेहरूलाई पनि जोड्ने हो भने यो संख्या अझै बढ्न सक्छ। यसरी घर फर्केकाहरूलाई क्वारेन्टाइनमा राख्न नसकेका कारण सुदूरपश्चिममा कोरोना भाइरस संक्रमणको त्रास झनै बढेको हो। गाउँमा रहेका स्वास्थ्य संस्थामा सामान्य मास्कदेखि पीपीई उपलब्ध छैन, तर घर फर्केकाहरू क्वारेन्टाइन छोडेर धमाधम गएका छन्। सरकारी निकायले अहिले पनि 994 जना क्वारेन्टाइनमा रहेको दावी गरे पनि सरकारी डाटाभन्दा आधा पनि क्वारेन्टाइनमा बसेका छैनन्। बरु बसेकाहरू पनि भागेर घर पुग्ने गरेका छन्। आइसोलेसनमा राखिएकाहरूको परीक्षणमा निकै ढिलाइ भइरहेको छ। हालसम्म धनगढीको सेती प्रादेशिक अस्पताल र अन्य अस्पतालमा गरी 32 जना भर्ना भएका थिए। सेती अस्पतालमा एक पोजिटिभ समेत 11 जना आइसोलेसनमा रहेको अस्पतालले जनाएको छ। कोरोना भाइरस संक्रमण नियन्त्रणमा प्रदेश सरकारको भूमिकाका सम्बन्धमा व्यापक आलोचना हुन थालेपछि बल्ल हिजो 40 करोडको कोष स्थापना गर्ने र प्रदेशका 3 जिल्ला कैलाली, डोटी र बैतडीमा प्रयोगशाला स्थापना गर्ने निर्णय भएको हो।
कान्तिपुर सविस्तार।
कान्तिपुर सविस्तारपछि कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
अब बाँकी प्रसङ्ग। कोभिड-19 संक्रमण रोकथाम तथा नियन्त्रण उच्चस्तरीय समन्वय समितिले लकडाउनको समय थप गर्न सरकारलाई सिफारिस गरेको छ। सरकारले पहिलो चरणमा लगाएको लकडाउन प्रभावकारी भएको निष्कर्षसहित समितिको आज बसेको बैठकले बढीमा 14 दिन समय थप गर्न सिफारिस गरेको हो। प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयका सचिव समेत रहेका समिति सदस्य नारायण प्रसाद बिडारीले समयबारे निर्णय गर्ने अधिकार भने मन्त्री परिषदलाई भएको बताउनुभयो। मन्त्री परिषदको बैठक भने अहिले बसिरहेको छ। समिति बैठकले हवाई उडानमा लगाउँदै आएको प्रतिबन्ध आगामी वैशाख 3 गतेसम्मका लागि बढाउने निर्णय गरेको छ। यस्तै चीनबाट आज ल्याइएका स्वास्थ्य परीक्षण किट र स्वास्थ्य सामग्रीहरू प्रदेशहरूमा वितरण गर्ने निर्णय गर्दै बैठकले ती स्वास्थ्य सामग्रीहरूमध्ये पोर्टेबल PCR machine 5वटा मात्र रहेकाले प्रदेशहरूमा पठाउने निर्णय भएको बिडारीले जानकारी दिनुभयो।
जम्मा अहिले 5 थान आइपुगेको अवस्था छ। यो पोर्टेबल PCR machine प्रदेशहरूमै पठाउने हिसाबले निर्णय भएको छ र बढीभन्दा बढी प्रभाव र त्यहाँको आवश्यकताको आधारले समेत विचार गर्दा प्रदेश नम्बर 2 मा 1 थान, प्रदेश नम्बर 5 मा 1 थान, कर्णाली प्रदेशमा सुर्खेतमा रहने गरी 1 थान, सुदूरपश्चिम प्रदेशमा 1 थान गरेर 4 थान चाहिँ अहिले तत्कालै पठाइहाल्ने, 1 थान चाहिँ यहाँ सुरक्षित काठमाडौँमा अहिले तत्काल राख्ने र कहाँ बढी जरुरत र आवश्यक पर्छ त्यस हिसाबले त्यो पोर्टेबल PCR machine पठाउने निर्णय भएको छ र धरानमा सुरु भइसकेको हुनाले पूर्वको लागि अहिले तत्काल त्यसैले काम गर्नेछ।
लकडाउनका कारण भारतबाट नेपाल प्रवेश गर्न नपाएका कारण सीमामा अलपत्र परेका नेपाली नागरिकलाई परिचय पत्रका आधारमा पहिचान गरी अनिवार्य क्वारेन्टाइनमा बस्ने शर्तसहित नेपाल प्रवेशको अनुमति दिने बिडारीले बताउनुभयो। क्वारेन्टाइनमा बस्न नमान्नेलाई कानुनी कारवाही गर्ने निर्णय पनि बैठकले गरेको उहाँले जानकारी दिनुभयो।
क्वारेन्टाइनमा बस्न ढिङ्नाइ गरेको विषय छ, त्यसलाई संक्रमण रोग ऐनको दफा बमोजिम यसरी क्वारेन्टाइनमा बसिएका राखिएका व्यक्तिहरू भाग्ने वा संक्रमित व्यक्ति आएर सूचना नदिने, लुकेर गाउँघरमा बस्ने, जति कन्ट्याक्टमा गर्दाखेरि पनि सम्पर्कमा नआउने त्यो खालको चाहिने प्रवृत्ति देखिएकोलाई संक्रमण रोग ऐनको दफा बमोजिम कैद सजाय कडाइका साथ गर्ने तर्फ समितिको निर्णय भएको छ र यसलाई गृह प्रशासनले अगाडि बढाउँछ।
यसैबीच स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले ज्वरोका कारण फर्काउने अस्पताल विरुद्ध कडा कदम चाल्ने बताएको छ। स्वास्थ्य मन्त्रालयले आज आयोजना गरेको पत्रकार सम्मेलनमा प्रवक्ता डाक्टर विकास देवकोटाले मन्त्रालयको हटलाइन नम्बरमा अस्पतालले उपचार नगरेको उजुरी बढेपछि यस्तो निर्णय लिएको बताउनुभयो। संकटको घडीमा निजी, सरकारी वा सामुदायिक नभनी सबै अस्पतालले उपचार सेवा दिनुपर्ने उहाँको भनाइ छ।
हामीले जुन सामानहरूको खरिददेखि लिएर सेवाहरू दिनेदेखि लिएर विभिन्न जुन डिसिसनहरू गरिरहेका छौँ, यो एउटा नयाँ संक्रमणकालीन अवस्थामा गरिने नियमहरूलाई हेरेर त्यो काम गरिरहेको हुनाले यदि हामीलाई थप कडा कदम चाल्न नपरोस् भन्ने पनि मैले चाहिँ आग्रह गर्न चाहन्छु। यो भन्नुको मतलब चाहिँ सरकारले भइराखेको छ तर बिरामी नफर्काइदिनुहोस् भन्नलाई मैले जोड गरेको मात्र हो। यो सन्दर्भमा चाहिँ अब के गरौँ जस्तो लाग्छ भन्दाखेरि मन्त्रालयले तोकेको प्रोटोकल अनुसार उपचार गरौँ।
सरकारले कोभिड-19 का लागि राजधानीमा 9वटा अस्पताल तोकेको छ। ती मध्ये ती हुन् नर्भिक, स्टार, बयोदा, अल्का, हेम्स र बीएनसी, न्युरो, अल्का र सुमेरु अस्पताल हुन्। पत्रकार सम्मेलनमा स्वास्थ्य सेवा विभागका महानिर्देशक महेन्द्र प्रसाद श्रेष्ठले चीनबाट स्वास्थ्य उपकरण खरिद गर्दा आर्थिक अनियमितता नभएको दावी गर्नुभयो। टेन्डर आह्वान गरेरै पारदर्शी रूपमा सामान खरिद गरेको भन्दै उहाँले यसबारे जनतालाई गुमराहमा नराख्न आग्रह गर्नुभयो।
संसारभरि किन्न पाइँदैन, किन्न नपाइने अवस्थामा केही महँगो भएको हुन सक्छ र महँगो यस अर्थमा कि औषधि त औषधि हो, हामीले चाहिने छ, त्यसकारण केही महँगो हुन सक्छ, तर समयमा त्यो भएन भने त्यसबाट हुने प्रभाव असाध्यै धेरै हुने हुनाले हामीले बुझ्नुपर्ने कुरा भने नेपाल सरकार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय यो मितव्ययितामा पारदर्शीमा नितान्त सचेत छ, ध्यान दिन्छ र हामीले कति किन्छौँ, कुन मूल्यमा किन्छौँ हामीले वेबसाइटमा राखिसकेका छौँ र किनिसकेपछि पनि हामी त्यो वेबसाइटबाट अपडेट गर्नेछौँ। त्यसकारण जनतालाई गुमराह गर्नुपर्ने कुराहरू केही छैन, तर गलत सन्देश दिएर मान्छेले भ्रम उत्पन्न गर्नुपर्ने कुराहरू त्यो नगरौँ।
कोभिड-19 संक्रमण पहिचान, रोकथाम तथा उपचारका लागि चाहिने विभिन्न सामग्री चीनबाट आज नेपाल आइपुगेको छ। सरकारले किनेको ज्याकमा फाउन्डेसन र चीनको सिचुवान प्रान्तीय सरकारले दिएको विभिन्न सामग्री नेपाल आइपुगेको हो। ती सामग्री खरिद गर्दा सरकारले अनियमितता गरेको भन्दै आलोचना हुँदै आएको छ।
कोरोना भाइरस संक्रमणको आशंका गरिएका रूपन्देहीका एक युवकको आज मृत्यु भएको छ। लुम्बिनी प्रादेशिक अस्पतालले सञ्चालन गरेको बुटवल धागो कारखाना स्थित विशेष अस्पतालमा उपचाररत सैनामैना नगरपालिका 4 सिसौ डाँडाका बाबुराम थापा छेत्रीको मध्याह्न मृत्यु भएको हो। प्रदेश 5 का सामाजिक विकास मन्त्री सुदर्शन बरालले कोरोनाको आशंका गरिएका व्यक्तिको अस्पतालमा मृत्यु भएको पुष्टि गर्दै कारण भने प्रष्ट नभएको बताउनुभयो। छेत्री दुबईबाट गत सोमबार नेपाल आएका थिए। काठमाडौँ आउँदै उनलाई ज्वरो आउने तथा खोकी लाग्ने भए पनि श्वास प्रश्वासमा समस्या देखिएपछि गत बिहिबार मात्रै परिवारले अस्पताल ल्याएको अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर राजेन्द्र खनालले बताउनुभयो। उनको नमुना परीक्षणका लागि काठमाडौँ ल्याउन समय लागेको बताउँदै स्वास्थ्य मन्त्रालयका प्रवक्ता विकास देवकोटाले परीक्षणपछि मात्र मृत्युको कारण थाहा हुने बताउनुभयो। यस्तै कतारको दोहाबाट आएका कपिलवस्तु र संयुक्त अरब इमिरेट्सको शारजाहबाट आएका नुवाकोटका गरी 3 जनाको स्वास्थ्य परीक्षण हुन सकेको छैन। होम क्वारेन्टाइनमा बसेका उनीहरूमा कोभिड-19 को लक्षण नदेखिएको भन्दै स्वाब परीक्षणमा समेत आनाकानी गरिएको हो। सो विमानमा आएका कपिलवस्तु मायादेवी 1 का नूर मोहम्मद धोबी र मायादेवी 5 का धर्मराज आहिर तथा नुवाकोटको विदुर नगरपालिकाका कृष्ण रिमाल स्थानीय प्रशासनको निरन्तर सम्पर्कमा रहे पनि परीक्षण भने हुन सकेको छैन।
प्रदेश 2 सरकारले लकडाउन अवधिभर प्रदेशभरिका गरिब तथा दैनिक ज्यालादारी गर्ने मजदुरहरूका लागि खानाको व्यवस्था गर्ने निर्णय गरेको छ। मन्त्री परिषदको आज बसेको बैठकले लकडाउनका कारण समस्यामा परेका गरिब मजदुरको जीवन रक्षाका लागि सरकारको तर्फबाट खानाको व्यवस्था गर्ने निर्णय गरेको हो। स्थानीय तहसँग समन्वय गर्दै प्रदेश सरकारले तत्कालका लागि महानगरलाई 25, उपमहानगरलाई 20, नगरपालिकालाई 15 र गाउँपालिकालाई 10 लाखका दरले रकम पठाउने र सोही बराबरको रकम स्थानीय तहलाई समेत राख्न आग्रह गर्ने निर्णय गरिएको सरकारका प्रवक्ता एवं आन्तरिक मामिला तथा कानून मन्त्री ज्ञानेन्द्र कुमार यादवले जानकारी दिनुभयो।
अब केही समाचार संक्षेपमा। लकडाउनको बेला दिनभरि घर बसेर साँझपख बजार चोकमा मानिसहरूको भिडभाड बढ्न थालेपछि रौतहट प्रशासनले आजबाट जिल्लाभरि निषेधाज्ञा जारी गरेको छ। जिल्ला प्रशासन कार्यालय गौरमा बसेको जिल्ला सुरक्षा समितिको बैठकले निषेधाज्ञा जारीको निर्णय गरेको हो।
जुम्लाको सिमाना नगमामा कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानले राखेको हेल्थ डेस्कमा एक सातासम्म बसेका सबै स्वास्थ्य कर्मीलाई क्वारेन्टाइनमा राखिएको छ। नागमा हेल्थ डेस्कमा खटिएका स्वास्थ्य कर्मीहरूले लकडाउनकै समयमा करिब 4000 भन्दा धेरै मानिसहरूको कोरोना भाइरस संक्रमणको स्क्रिनिङ गरेका थिए।
स्वास्थ्य मन्त्रालयले कोरोना भाइरस सम्बन्धी जानकारीका लागि मोबाइल एप हाम्रो स्वास्थ्य सार्वजनिक गरेको छ। स्वास्थ्य मन्त्रालयले दिएको covid19.mohp.gov.np web पोर्टलबाट एप डाउनलोड गर्न सकिनेछ।
नेपाली कांग्रेस प्रदेशसभा संसदीय दल प्रदेश नम्बर 5 ले चिकित्सक, नर्स र स्वास्थ्यकर्मीका लागि व्यक्तिगत सुरक्षा सामग्री तथा आवश्यक स्वास्थ्य उपकरण तत्काल उपलब्ध गराउन प्रदेश सरकारको ध्यानाकर्षण गराएको छ।
खोटाङको जन्ती ढुङ्गा गाउँपालिका 4 डम्बरखु शिवालयको सेलेवा गाउँमा देखा परेको ज्वरो र झाडापखालाको समस्या नियन्त्रण उन्मुख भएको छ।
जिल्ला प्रशासन कार्यालय तेह्रथुमले एक महिना यता विदेशबाट आएकाहरूको खोजीका लागि घरलौरी अभियान सुरु गरेको छ। हालसम्म 43 जना विदेशबाट आएकाहरू फेला परेको प्रशासनले जनाएको छ।
र कोरोना त्रास र जोखिमले देश आक्रान्त भइरहेका बेला पूर्वी नवलपरासीको दुर्गम पहाडी क्षेत्रमा निर्माणाधीन काली गण्डकी करिडोरमा कार्यरत 1100 मजदुर 6 दिनदेखि अलपत्र परेका छन्। कान्तिपुर डायरीमा फेरि पनि ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। जलविद्युतको हब मानिएको लमजुङमा निर्माणाधीन ठूला साना सबै जलविद्युत आयोजनाको निर्माण कार्य अनिश्चितकालका लागि बन्द भएको छ। कोरोना कोभिड-19 को कारण सरकारले लकडाउन गरेपछि निर्माणाधीन 9वटा जलविद्युत आयोजनाका पुरै काम रोकिएको आयोजनाले जनाएको छ। दोर्दी करिडोरमा निर्माणाधीन 5, मर्स्याङदी करिडोरमा निर्माणाधीन 3 र मिदिम खोलामा निर्माणाधीन एउटा जलविद्युत आयोजनाको निर्माणको काम रोकिएको हो। 9वटा जलविद्युत आयोजनाको कुल क्षमता 202.17 मेगावाट छ। यी आयोजना मध्ये केही चालु आर्थिक वर्षमै सक्ने तयारी गरिएको थियो।
कल्पेका सारा सपना ती हुनेछन् अब पुरा।
आत्मविश्वास र सुन्दरता निखार्न तपाईलाई चाहिन्छ टर्मरिक र एल्मन्ड्सको प्राकृतिक गुण सहित चन्दनयुक्त औरा ब्युटी सोप।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। विश्वभर फैलिएको कोरोना भाइरसको महामारीका कारण मृत्यु हुनेको संख्या 31,000 नागेको छ। हालसम्म 31,734 जनाको ज्यान गएको जोन्स हपकिन्स विश्वविद्यालयको तथ्याङ्कमा उल्लेख छ। संक्रमितको संख्या 6,79,977 पुगेको छ, जसमध्ये 1,45,625 जना पूर्ण रूपमा निको भई घर फर्किएका छन्। संक्रमणबाट सबैभन्दा धेरै क्षति बेहोरेको इटलीमा मृत्यु हुनेको संख्या 10,000 घटेको छ। त्यहाँ 92,472 जनामा संक्रमण पुष्टि भइसकेको छ। हालसम्म सबैभन्दा बढी संक्रमण फैलिएको अमेरिकामा कुल संक्रमितको संख्या 1,24,686 पुगेको छ भने मृत्यु हुनेको संख्या 2,200 नागेको छ। यस्तै स्पेनमा 78,247 जनामा संक्रमण पुष्टि भएको छ भने 6,528 जनाको मृत्यु भएको छ। जर्मनीमा 58,247 जनामा संक्रमण देखिएको छ भने 455 जनाले ज्यान गुमाएका छन्। फ्रान्समा 38,105 जनामा संक्रमण पुष्टि हुँदा 2,314 जनाको मृत्यु भएको छ। इरानमा 35,309 जना संक्रमित रहेकोमा 2,640 जनाले ज्यान गुमाएका छन्। बेलायतमा 17,320 जनामा संक्रमण पुष्टि भएको छ। मृत्यु हुनेको संख्या त्यहाँ 1,019 पुगेको छ। संक्रमण बढ्दै गएपछि अमेरिकाको न्युयोर्क, न्युजर्सी, कनेक्टिकटमा यात्रामा कडाई गरिएको छ। रोग नियन्त्रण तथा रोकथाम केन्द्रले आगामी 14 दिनसम्म अत्यावश्यक बाहेक यात्रा नगर्न आग्रह गरेको छ। कोरोना संक्रमित क्यानाडाको प्रधानमन्त्री जस्टिन ट्रुडोकी श्रीमती सोफी ग्रोगोइडी निको भएकी छन्।
यसैबीच कोरोना भाइरसको संक्रमण रोक्ने उद्देश्यले अस्ट्रेलिया सरकारले आफ्नो परिवार बाहेक सार्वजनिक स्थलमा 2 जना भन्दा बढी भेला हुन नपाउने निर्णय गरेको छ। प्रधानमन्त्री स्कट मरिसनले यो नियम रोजगार तथा शैक्षिक संस्थामा भने लागू नहुने बताउनु भएको छ। यसअघि सार्वजनिक स्थलमा 10 जना भन्दा बढी भेला हुन नपाइने नियम बनाइएको थियो। सरकारले यसअघि नै काजक्रियामा अधिकतम 10 जना र विवाहमा 5 जना मात्र भेला हुन पाउने नियम लगाइसकेको छ। यसैगरी 70 वर्षभन्दा माथिका वृद्ध वृद्धालाई घरबाट बाहिर ननिस्कन समेत सुझाव दिइएको छ। प्रधानमन्त्री मरिसनले अत्यन्त जरुरी कामका लागि बाहिर निस्कन भनिए पनि आफ्नो स्वास्थ्यको ख्याल गर्न आग्रह गर्नुभएको छ।
अफगानिस्तानमा सशस्त्र संघर्ष गरिरहेको इस्लामिक समूह तालिबानले अफगान सरकारले बनाएको टोलीसँग वार्ता गर्न अस्वीकार गरेको छ। अमेरिकाले सुरु गरेको शान्ति वार्ताको अग्रगामी भनिएको वार्ता टोली घोषणाले शान्ति प्रक्रियालाई धक्का पुगेको छ। तालिबानका प्रवक्ता जबीहुल्लाह मुजाहिद्दिनले 21 सदस्यीय अफगान सरकारको टोलीसँग वार्ता नगर्ने बताउनु भएको समाचार संस्था अल जजिराले उल्लेख गरेको छ। समावेशी सहभागी सहितको टोली गठन नगरेको भन्दै तालिबानले आलोचना गरेको हो।
कान्तिपुर डायरीमा अब एउटा खेल प्रसङ्ग। बल टेम्परिङको आरोपमा कप्तानको जिम्मेवारीबाट 2 वर्ष प्रतिबन्धमा परेका अस्ट्रेलियाका पूर्व कप्तान स्टेभन स्मिथको प्रतिबन्ध फुकुवा भएको छ। अस्ट्रेलियन क्रिकेट बोर्डले स्मिथको प्रतिबन्ध आजबाट हटाएको हो। प्रतिबन्ध फुकुवा भएसँगै स्मिथलाई टोलीको कप्तानी गर्ने बाटो खुल्ला भएको छ। सन् 2018मा दक्षिण अफ्रिका विरुद्ध भएको खेलमा बल टेम्परिङमा प्रतिबन्धको आरोप लागेपछि स्मिथसँगै उपकप्तान डेभिड वार्नर र बलर क्यामरोन ब्रेनक्रफ्ट प्रतिबन्धमा परेका थिए। बोर्डले स्मिथको प्रतिबन्ध आजबाट पूर्णतः हटेको जनाउँदै अन्तर्राष्ट्रिय क्रिकेटमा नेतृत्व लिन अब कुनै अप्ठ्यारो नरहेको जनाएको छ। स्मिथ कप्तानबाट हटेसँगै कंगारू टोलीको टेस्टतर्फ टिम पाइने र एक दिवसीय र टी20तर्फ एरोन फिन्सले कप्तानी सम्हाल्दै आएका थिए।
जाँदा जाँदा एउटा घरेलु प्रसङ्ग। कोरोना भाइरस संक्रमणको त्रास बढिसके मुलुकभर जथाभावी उत्पादन र बिक्री वितरण भइरहेका पीपीई गाउन सहितका अत्यावश्यक स्वास्थ्य सामग्रीको गुणस्तर मापदण्ड तोक्न अझै केही दिन लाग्ने भएको छ। मापदण्ड तय गर्न आज बोलाइएको गुणस्तर परिषदको बैठक बिना निष्कर्ष टुङ्गिएको छ। बैठकले मापदण्डलाई अन्तिम रूप दिन प्राविधिक समिति गठन गरेको छ। समितिले मापदण्डलाई अन्तिम रूप दिएपछि परिषद बैठक बसी पारित गर्नेछ। ढिलोमा एक सातामा मापदण्ड तय भई लागू भइसक्ने दावी सरकारवाला स्वास्थ्य र उद्योग मन्त्रालयका अधिकारीहरूले गरेका छन्। हवस् त, कान्तिपुर डायरी अहिले सकिन्छ। प्रकाश र तेजेन्द्र बिदा हुन्छौँ। नमस्कार।